नमस्कार, हजुरहरूलाई यो च्यानलमा स्वागत छ। आज फेरि म औराकै बारेमा कुरा गर्न गइरहेकी छु। औरा भनेको के होला? औरा भनेको नेपालीमा यसलाई आभामण्डल भन्दछन्। औरा अङ्ग्रेजी शब्द हो र यो चाहिँ आभामण्डल चाहिँ हाम्रो आँखाले देख्न सक्दैन। यसलाई चाहिँ हेर्नको लागि दिव्य आँखा चाहिन्छ, जसलाई चाहिँ धेरै धेरै ध्यान गरेर ऊर्जा प्राप्त गर्नुभएको सिद्ध पुरुषहरू उहाँहरूले मात्रै देख्न सक्नुहुन्छ। यो चाहिँ औरा चाहिँ विभिन्न रङहरूमा र आकारमा हुन्छ। हामीले भगवानको फोटो देख्दाखेरि उहाँहरूको शिरको वरिपरि अनि शरीरको वरिपरि गोलो घेरा देख्छौँ नि, उज्यालो चम्किलो प्रकाशको घेरा हो, त्यो नै औरा हो। औरा भन्ने कुरो ईश्वरको मात्र हुने होइन, हामी मानिसको पनि औरा बन्दछ। कसको औरा कति छ भन्नको लागि र यो औरा चाहिँ चम्किलो स्ट्रङ दह्रो बनाउनको लागि धेरै टिप्सहरू छन् र त्यो टिप्सहरू चाहिँ म यहाँहरूलाई भन्न गइरहेको छु। र हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि लाइक र कमेन्ट पनि गरिदिनु होला है। मेरो नयाँ नयाँ च्यानल छ अनि युट्युबमा म नयाँ मान्छे छु अनि धेरै कुराहरू नपुगेको हुनसक्छ। राम्रो भए पनि कमेन्ट गरिदिनु होला, नराम्रो भए पनि कमेन्ट गरिदिनु होला र हौसला बढाइदिनु होला है प्लिज। औराले कोही व्यक्ति नजिक आउँदा उसमा भएको सकारात्मक ऊर्जालाई र नकारात्मक ऊर्जालाई गुणको आधारमा सफा या मधुरो बनाउँछ। त्यसैले हामीले मानिसहरूसँग दूरी कायम गरेर बस्नुपर्छ। कोही कोही मानिसहरू नजिक आउँदाखेरि हामीलाई खुसी मिल्छ, ह्याप्पी हुन्छ, आहा कस्तो राम्रो भनेर। र कोही मानिसहरू नजिक आयो भने हामीलाई चिडचिडापन, रिस, खटपट, अप्ठ्यारो महसुस हुन्छ। त्यसको कारण मानिस मानिस बीचको औराको गुण नमिलेर हो। किनभने हाम्रो खानपान, बसाइ उठाइ, रीतिरिवाज र संस्कार फरक फरक हुन्छ। हामी फरक फरक ठाउँमा जन्मेका हुर्केका हुन्छौँ र हामीले पूर्वजन्मदेखि लिएर आएका गुणहरू पनि फरक फरक हुन्छ। त्यही कारणले हाम्रो एक आपसको गुण नमिल्ने भएको हुनाले, ऊर्जा नमिल्ने भएको हुनाले त्यस्तो चिडचिडापनहरू आउन सक्छ। यो औरा भन्ने कुरो हाम्रो आँखाले देख्न सक्दैन। यसले चाहिँ कभर गरेको एरियाको बारेमा भने हामीले महसुस गर्न सक्छौँ। जस्तै मेरो शरीरको औरा कति हो भनेर, कहाँसम्म छ भनेर मलाई महसुस हुन्छ। तर जो कोहीको औरा जो कोहीले देख्न सक्दैन, त्यो देख्नको लागि धेरै तपस्या गरेर, धेरै ध्यान गरेर, जप गरेर, साधना गरेर, शक्ति प्राप्त गरेर, ऊर्जा प्राप्त गरेर उहाँहरूको आँखा दिव्य आँखा भइसकेको हुन्छ। त्यस्तो दिव्य आँखाले मात्रै देख्न सक्छ। र त्यस्तो दिव्य आँखामा देख्न सक्ने मानिसहरू उहाँहरूले चाहिँ हाम्रो वर्तमानमा के भइरहेको छ, भूतमा के भएको थियो र भविष्यमा के हुँदैछ भनेर पनि उहाँहरूले चाल पाउनुहुन्छ। त्यो शक्ति प्राप्त भएको हुन्छ। यो औरा जति सफा र चम्किलो हुन्छ, मानिसको शरीरको रोगसँग लड्ने प्रतिरोधात्मक शक्ति क्षमता पनि त्यति नै स्ट्रङ हुन्छ। रोगसँग लड्ने मात्र नभइकन जो कोहीको नजर लागेको बाटामा भूत प्रेतहरू पिशाचहरूको छाया परेको भन्छन् नि, त्यस्तो त्यो हरेक कुरासँग लड्न सक्ने क्यापेसिटी हुन्छ।
नकारात्मक शक्तिहरूसँग लड्ने एउटा क्षमता र क्यापेसिटी हुन्छ। दैनिक भागदौडमा र अलग अलग ठाउँमा, मिटिङमा, बैठकमा अनि आम सभामा, जुलुसमा, धार्मिक कार्यक्रममा, हाट बजारमा हामी जहाँ पनि जान्छौँ नि, त्यहाँ धेरै मानिसहरूसँग साक्षात्कार र भेट हुन्छ, उनीहरूसँग सम्पर्क हुन्छ, उनीहरूलाई छुनुपर्छ, स्पर्श गर्नुपर्छ। त्यति बेला हाम्रो शरीरको ऊर्जा र ती धेरै मानिसहरूको ऊर्जा एकै ठाउँमा मिसिन्छ। त्यो मिसिएपछि त्यो हाम्रो औराको ऊर्जा अलि धमिलो हुन सक्छ, हुन्छ। अनि यसलाई सफा गर्नको लागि हामीले जसरी हामी नुहाएर सफा हुन्छौँ नि, बिहान बिहान दाँत माझ्छौँ, हात खुट्टा धुन्छौँ, हाम्रो कान पनि सफा गर्छौँ, हाम्रो नङ सफा गर्छौँ, हात खुट्टा सफा गर्छौँ, आँखा सफा गर्छौँ, कपाल कोर्छौँ, चिटिक्क हुन्छौँ। त्यस्तै गरी औरालाई पनि हामीले सफा गर्नुपर्छ। त्यो सफा गर्ने पनि टिप्सहरू छन्। यो चाहिँ म हजुरहरूलाई जाने बेलामा भन्छु। अनि यो चाहिँ च्यानललाई अन्तिम समय हेरिदिनु होला है प्लिज। यसरी यो औरा भन्ने कुरो मानिसमा मात्र हुने चिज होइन रहेछ। यो औरा भन्ने चिज चाहिँ सजीव वस्तुमा, निर्जीव वस्तुमा, रुख बिरुवाहरूमा, हाम्रो बालीमा, खेतमा, जहाँ पनि हुन्छ। ठुल्ठुला कम्पनीहरूमा, पसलहरूमा, कारखानाहरूमा, अफिसहरूमा, कार्यालयहरूमा पनि हुन्छ। हामी बसेको घरमा जहाँ पनि हुन्छ। कुनै कुनै घरमा अथवा ठाउँमा हामी जान्छौँ नि, जाने बित्तिकै हामीलाई डर लागे जस्तो हुन्छ। यसरी डर लागे जस्तो हुनु, तर्साए जस्तो गर्नु, सिरिङ सिरिङ हुनु त्यहाँको औराको कारणले हो। त्यो त्यहाँको औरा नेगेटिभ ऊर्जाहरू भरिएको थियो। त्यो औरामा नकारात्मक ऊर्जाहरू भरिएर धमिलो भइरहेको हुन्छ र हामीलाई सिरिङ्ग सिरिङ्ग डर लाग्छ। त्यस्तै गरी कुनै पसलमा धेरै मानिसहरू आउँछन्, जमघट हुन्छ, सबै खुसी हुन्छन्, रमाउँछन्, हाँस्दै जान्छन्। अनि त्यो पसलबाट आम्दानी पनि प्रशस्तै हुन्छ। त्यसको कारण पनि त्यही हो, त्यो पसलको औरा मजबुत भएर। हामीले लगाएका र बालीहरू, रोपेका फलफुलहरू कति धेरै सप्रेका हुन्छन् नि, धेरै आम्दानी दिन्छ नि। हो, त्यो धेरै आम्दानी दिनुको कारण त्यहाँको औरा मजबुत भएर हो। अनि कुनै घरमा गएर बस्ने बित्तिकै त्यहाँनिर एकदमै हाम्रा हरेक कुराहरू, रोकिएका कामहरू बन्नु थाल्छन्, खुसी नै खुसीको आगमन हुन थाल्छ घरमा। त्यसको कारण पनि हामी बसेको घर नै हो, त्यसमा औरा मजबुत भएको हुन्छ। यसलाई वैज्ञानिक प्रमाण दिनका लागि सोभियत सङ्घमा सेमियन डेभिएसन किर्लियन भन्ने मान्छेले यो चाहिँ औराको परीक्षण गर्न खोजे। उनले सेन्सिटिभ फोटोग्राफी मार्फत किर्लियन फोटोग्राफी नाम दिएर उनले परीक्षण पनि गरे। त्यो परीक्षण गर्दाखेरि जसमा मानिसको शरीरको अवशेष र जन्तुका फोटोहरू राखिए। राखेर परीक्षण गर्दा उनले यो थाहा पाए कि यो औरामा सात रङ हुँदो रहेछ र उनलाई फेरि अर्को परीक्षण गर्न मन लाग्यो, अब म मृत मान्छेको कति औरा छ भनेर परीक्षण गर्छु। अनि उनले मृत मान्छेको औरा परीक्षण गर्दा उनले मृत मान्छेको शरीरमा औरा पाएन। मानिसको मृत्यु हुनुभन्दा 3 दिन अगाडिदेखि नै ऊर्जाका गुच्छाहरू, ठुल्ठुला ऊर्जाहरू सबै शरीरबाट निस्केर हिँड्ने रहेछ। 3 दिन अगाडि नै देखि नै निस्किने क्रम जारी। जब मान्छेको मृत्यु हुन्छ ऊर्जा नै शून्य हुन्छ। यसरी मानिसको मृत्यु भइसकेपछि उसको औरा पनि हराएर जाने रहेछ। अनि जब मान्छेको मृत्यु भइसक्छ ऊर्जा नै शून्य हुन्छ। 7 थरीमध्ये धेरै मान्छेको निलो अनि पहेँलो अनि हरियो ऊर्जा हुने रहेछ औरा। र निलो ऊर्जा हुने मान्छेहरूलाई आन्तरिक सन्तुष्टि मिल्दछ। पहेँलो ऊर्जा हुने मान्छेलाई आन्तरिक खुसी र पर्याप्त ऊर्जा मिल्दो रहेछ। हरियो ऊर्जा हुने मान्छेहरू राम्रो स्वास्थ्य र सन्तुलन कायम भएको हुँदो रहेछ। शरीरभित्रको खुसी, चिन्ता, सकारात्मक नकारात्मक विचारहरू, शरीरमा लागेका बिमारीहरू बारे पनि धेरै कुराको सङ्केत यो औराले दिने रहेछ। सिद्ध पुरुषहरूले त तपाईँको औरा हेरेर तपाईँको भूत, भविष्य र वर्तमान घटनाहरू सबै थाहा पाउने रहेछ। यसरी औरालाई अदृश्य किताबहरूको चाहिँ नाम दिँदो रहेछ। औराको माध्यमबाट हामी ब्रह्माण्डसँग साक्षात्कार गर्न सक्छौँ। त्यहाँ भएका भरमार सकारात्मक ऊर्जाहरूलाई आफूतिर आकर्षित गर्न सक्छौँ। हरेक अवस्थामा आफूलाई सकारात्मक बनाउन सक्छौँ। डिप्रेसन र तनावबाट हामी हमेसा दूरी राख्न सक्छौँ। तपाईँको सामुन्ने जति नै दुखी मान्छे आए पनि, जति नै चिन्तित मान्छे आए पनि त्यसले तपाईँलाई केही फरक पर्दैन। औराको जुन ढक्कनी छ नि, ढक्कनीमा ठोकिएर उता उतै बाहिर जान्छ, भित्र कहीँ प्रवेश गर्दैन, आउँदैन। तपाईँ यदि कुनै धर्ममा आस्था राख्नुहुन्छ भने तपाईँले मान्ने देवदेवता मठ मन्दिरमा तपाईँ गएर ध्यान गर्नुभयो, मेडिटेसन गर्नुभयो भने तपाईँलाई भरमार ऊर्जा प्राप्त हुन्छ। त्यसको साथसाथै तपाईँलाई भगवानको आशीर्वाद पनि प्राप्त हुन्छ, जसबाट तपाईँको औरा अझ स्ट्रङ र अझ मजबुत हुन्छ। अनि भगवानको फोटोमा हेर्नुभयो भने तपाईँले औरालाई स्पष्ट देख्न सक्नुहुन्छ। र यो औरालाई मजबुत राख्नलाई के गर्नु पर्ला भनेर 5वटा कुराहरू छन्। त्यो 5वटा कुराहरू म यहाँहरूलाई भन्न गइरहेकी छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भयो त सम्झिनु है एकचोटि। एउटा त मेडिटेसन, औरालाई मजबुत गर्ने पहिलो उपाय मेडिटेसन भनेको ध्यान हो। ध्यान गर्न यसो हेर्दा गाह्रो भए पनि त्यति गाह्रो चाहिँ छैन है। समय चाहिँ आधा घन्टा बिहान र आधा घन्टा बेलुका निकाल्नुपर्छ। धेरै फेमस विधि चाहिँ सास तान्ने लामो गरी अनि रोक्ने एकछिन, फेरि छोड्ने, फेरि सास तान्ने, फेरि रोक्ने, फेरि छोड्ने। तपाईँले यसलाई कम्तीमा 15 मिनट 20 मिनट गर्नुभयो भने तपाईँको ध्यान एकोहोरो हुन्छ। त्यो बिचमा तपाईँले तानेको सासलाई सुन्ने, रोकेको बेला तपाईँले आफ्नो मनमा के हुँदैछ हृदयभित्र भनेर सुन्ने, त्यस पछाडि फेरि सास छोड्दाखेरि के हुन्छ सुन्ने, अरू केही गर्नु पर्दैन, त्यति मात्रै गर्नुपर्छ। त्यति गर्दा पनि तपाईँलाई मन एकोहोरिएन भने अर्को पनि उपाय छ ध्यानको। सास तान्दै गर्दा नाम जाप गर्ने आफ्नै इष्टदेवको। को होला नि तपाईँका इष्टदेव मलाई थाहा छैन, तर म प्रयोग गर्छु है। तपाईँले त्यसमा मैले प्रयोग गरेकै देवताको नाम भन्नु पर्दैन, जसको भने पनि हुन्छ। आफ्ना आफ्ना धर्मका गुरुहरूको नाम भने पनि हुन्छ, भगवानको नाम भने पनि हुन्छ, आफूले मान्ने है। म प्रयोग गर्छु है त। जो सास तान्दाखेरि राम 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 राम, मैले राम राम भने, तान्दा पनि राम राम भने, रोक्दा पनि राम राम भने, राम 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 राम, छोड्दा पनि राम राम भने। यति बेला मैले रामको अक्षर लेखेको मनमा नै सम्झिरहेकी छु, मनमा नै राम राम लेखेको सम्झिरहेकी छु, मुखले राम राम बोलिरहेकी छु, सास तान्दा राम राम भनिरहेकी छु, सास रोक्दा नि राम राम भनिरहेकी छु, सास छोड्दा नि राम राम भनिरहेकी छु। नाम जापबाट अझ धेरै भगवानको आशीर्वाद मिल्छ। त्यहाँबाट तपाईँको मन एकोहोरिन्छ। मन नएकोहोरिन्जेलसम्म ध्यानै लाग्दैन। जब तपाईँको ध्यान लाग्न थाल्छ नि, तपाईँको शरीरमा आफसे आफ औरा तयार हुन थाल्छ। र औरा बनाउनको लागि आधा मिनट समय चाहिन्छ। बिहान तपाईँले ध्यान गरिसकेर भए पनि, गर्नुभन्दा अगाडि भए पनि एटेन्सनमा उभिने, सिधा भएर सतर्क गोडाफार गराउँथ्यो नि हामीलाई स्कुलमा, सतर्क पोजिसनमा उभिने, शरीरलाई हल्का छोडिदिने, अनि आँखा चिम्म गर्ने, अनि आफ्नो वरिपरि आफूले भगवानको घेरा बनाए जस्तै सम्झिने, भगवान मलाई औरा बनाइदिनुहोस्, मेरो शरीरको औरा तयार होस् भन्ने उभिने। अनि तपाईँ त्यो काम आज पनि गर्नु, भोलि पनि गर्नु, पर्सि पनि गर्नु, गर्दै जानु। तपाईँको शरीरबाट आन्तरिक ऊर्जा आउँछ र त्यो ऊर्जाले आफै औरा बनाउँदै गरेको तपाईँले महसुस गर्न सक्नुहुन्छ। एकदम सजिलो गरी बन्छ औरा, तर सधैँ गर्नुपर्छ, छोडेर हुन्न है। अनि एउटा मेडिटेसनको कुरा भयो, औरा बनाउने कुरा है। अनि अर्को चाहिँ भिजुअलाइजेसन भन्छ नि त्यसलाई, परिकल्पना, मन मनमा सोच्ने, परिकल्पना गर्ने। जस्तो कि परिकल्पना भनेको कसै कसैले सपना भन्छन् नि, त्यस्तै हो। भिजुअलाइजेसनमा चाहिँ म एकदमै स्वस्थ छु, म खुसी छु, मेरो बालबच्चाहरू सबै खुसी छन्, ह्याप्पी छन्, म सकारात्मक छु, मेरो शरीरबाट सबै नेगेटिभ कुराहरू सबै हराएर गए, सबै जान्छन्, जाँदैछन्, गइसके। मेरो प्रशस्त सम्पत्ति छ, ऋण छैन। मेरो घरमा सुमधुर सम्बन्ध छ, हामी परिवार परिवार मिलेर बस्छौँ। मेरा बालबच्चा सबै खुसी छन्, ह्याप्पी छन्, सुस्वास्थ्य छन्, दीर्घायु छन्। मेरो घरमा भगवानको भक्ति छ। अब पुस्ताौँ पुस्तासम्म हाम्रो भक्ति कायम रहन्छ। म एकदमै सुखी छु, एकदमै सम्पन्न छु। र हजुरलाई अझै के के भन्न मन लाग्छ, हजुरको परिकल्पनामा के के छ त्यो सबै कुरा भन्ने है। त्यो पनि एकदमै पावरफुल उपाय हो। त्यसबाट चाहिँ तपाईँको औरा एकदमै दह्रो र मजबुत हुन्छ। अनि अर्को चाहिँ पानी। पानीमा यति धेरै शक्ति हुन्छ नि, त्यो भन्न साध्य छैन। मैले युट्युब हेर्दाखेरि बिके शिवानीले टिप्स दिनुभएको मैले हेरेको थिएँ। उहाँको आवाजमा कति मिठो आवाज छ है उहाँको, सुनेको थिएँ। र उहाँले चाहिँ घरमा आफूले भनेको नमान्ने श्रीमान छ भने भनेको नटेर्ने छोरा छ भने, बुहारी छन् भने उनीहरूलाई पानी भर्ने गिलासमा अनि आफ्नो शक्ति हालिदिने। ठ्याक्कै हेर्ने, गिलासमा पानी छ, यहाँ मेरो हातमा गिलासमा पानी छ सम्झिनुहोस्, यसरी हेर्ने, हेरेर आफ्नो शरीरको शक्ति हालिदिने। अनि भगवान् यो पानीबाट मेरो छोराको यस्तो खालको नराम्रो पानी हटोस् है भगवान्, फेरि श्रीमानको पनि यस्तो हटोस् है भन्ने। अनि फेरि बुहारीको अर्को गिलासमा, एउटै गिलासको पानीले सबैलाई हुन्छ त? हुँदैन नि। आफ्नो आफ्नो एक एकवटा गिलास पानी राखेर अनि त्यो पानी थपक्क आफ्नै हातले लगेर खान दिने, सधैँ सधैँ श्रीमानलाई दिने, श्रीमानले भनेको मान्दैन भने छोरालाई दिने, छोरीलाई दिने। को छन् भनेको नमान्ने मान्छेहरू, अथवा कोही बिमारी छन् कि, रोगी छन् कि, कोही दुर्व्यसनी छन् कि, जाँड रक्सी चुरोट खाने बानी छ कि, त्यो बानी हटाउनको लागि आफूले त्यसरी पानीमा शक्ति हालेर पिउन दिएपछि उहाँहरूको बानी हटेर जान्छ। हामी सबैमा कति धेरै शक्ति छ नि, त्यो कुरो हामीलाई थाहै छैन। त्यसलाई हामीले कहीँ प्रयोग गरेको छ र? छैन नि, छैन। अनि अर्को चाहिँ पानीपछि प्रकृतिसँग समय बिताउने। हेर्नु, यो प्रकृति भनेको के होला त? हामी वरिपरि भएको सबै कुरो होइन र? भगवान्ले फ्रीमा दिएको हामीलाई पैसा तिर्नुपर्छ? पर्दैन। हेर्नु न, आकाशको सूर्य, आगो, समुद्रको पानी, पैसा तिर्नुपर्छ? पर्दैन नि। पानी। त्यस पछाडि हावा, हामीले सास फेर्न पैसा तिर्नुपर्छ र? पर्दैन। पृथ्वी अनि आकाश, त्यहाँ भएका सम्पूर्ण चिजहरू प्रकृति हुन्। पृथ्वीमा भएका रुख बिरुवा, नदी नाला, खोला नाला, पहाड, ढुङ्गा, माटो, बालुवा, सबै कुरो प्रकृति हो। आकाशबाट झुल्किने घाम, घामबाट हामीलाई प्रकाश दिन्छ। एक दिन घाम नलागे कस्तो हुन्छ हामीलाई? 15 दिन घाम नलागे कस्तो हुन्छ? कल्पना गरौँ न। हावा हेर्नुहोस्, हो, यिनीहरूसँग हामीले साक्षात्कार गर्नु पर्यो, साक्षात्कार गर्नु पर्यो। मर्निङ वाक गर्ने, एकछिन खेतमा काम गरे जस्तो गर्ने, बारीमा पस्ने, हप्तामा एक दिन बोट बिरुवा बाटामा डुल्न जाने, खोला नदीमा पस्ने, पानी चलाउने, सकिन्छ भने सफा पानी छ भने नुहाउने। अनि हाम्रो औराले ब्रह्माण्डको ऊर्जालाई यति मजाले तानेर ल्याउँछ नि, सकारात्मक ऊर्जालाई हाम्रो शरीरमा यति धेरै शक्ति, यति धेरै शक्ति प्राप्त हुन्छ, हामी कल्पना गर्न सक्दैनौँ। अनि त्यस पछाडि ईश्वरको सम्झना भनेको छ। मैले यसको बारे अघि नै भनिसकेँ, इष्टदेवको कुराहरू, भगवानको बिहान बेलुका पूजापाठ गरिसकेर त्यहीँ बसेर ध्यान गरे पनि हुन्छ, भगवान्सँग भरपुर शक्ति मागे पनि हुन्छ। अनि अर्को चाहिँ ह्याप्पी, खुसी हुने र माफ दिने, आफूलाई दुःख दिने जो कोहीलाई पनि उसको अनुहार नसम्झिने, उसको रूप रङ अनुहार शरीर केही नसम्झिने, तर माफ दिने। दुःख दिने मान्छेको किन अनुहार सम्झिनु, होइन? अनि माफ दिने, माफ दिनुभन्दा ठुलो सदा सहायता केही छैन। आफूले माफ दियो भने नि आफ्नो दिमागभित्र ऊप्रति बसेका रिस, राग, द्वेष, बदलाको भावना कति हुन्छ नि, पत्र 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 भएर बसेको छ, पुरै लेयर बनेर बसेको छ, त्यो सबै जान्छ, सब जान्छ। त्यो जति हाम्रो शरीरभित्रबाट बाहिर गयो त्यति नै हामीलाई के हुन्छ, ऊर्जा प्राप्त हुन्छ। र ह्याप्पी बनाऊँ, खुसी बनाऊँ, हाम्रो ऊर्जालाई चाहिँ एकदमै दह्रो स्ट्रङ बनाऊँ है त। नमस्कार। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है त। हस्, नमस्कार।